आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु रमेश आचार्य, the economic सोको अर्को श्रृङ्खला लिएर। इकोनोमिक सोमा हामी नेपाली अर्थतन्त्रमा देखा परेका विविध समस्या र त्यसका समाधानहरू बहसद्वारा खोज्ने गर्दछौँ। आजको एपिसोडमा हामी विशेष गरी कर्पोरेट इकोनोमी अन्तर्गत नेपाल निर्जीवन बिमा कम्पनी र त्यसमा देखा परेका विविध समस्या र त्यसका समाधानका उपायहरू विस्तृत रूपमा छलफल गर्ने जमर्को सहित आएका छौँ। यसै क्रममा आज हामीसँग अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्छ नेपाल बिमक सङ्घका अध्यक्ष तथा सलिको इन्सुरेन्सका सिइओ चङ्की छेत्रीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा सर हजुरलाई।
हस्, नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
सब ठिक छ।
एक निर्जीवन बिमा कम्पनीको नेतृत्व गरिरहेको सन्दर्भमा समग्र बिमा क्षेत्रबाट हेर्दा अर्थतन्त्रलाई कसरी निहाल्नुहुन्छ?
अब यस्तो अर्थतन्त्र जति चलायमान हुन्छ इन्सुरेन्सको महत्त्व त्यति नै बढ्छ र त्यसको लागि चाहिँ बुझाइको जरुरत चाहिँ हामी सरकारी पक्षदेखि लिएर अब सारा जनतासम्म पुग्नुपर्छ यसको महत्त्व के हो भनेर। अब सिम्पल वेमा गर्दाखेरि यसको कन्ट्रिब्युसन के छ भनेपछि तपाईँको जब क्रिएसनदेखि लिएर रेभेन्यूदेखि लिएर होइन, रिस्क म्यानेजमेन्टदेखि लिएर रिसोर्सहरूलाई युटिलाइजेसन कसरी गर्ने, यी सबै कुरा इकोनोमिकको एउटा पाटा नै हुन्। हामी त्यसरी अगाडि बढिरहेछौँ। तर त्यति हुँदाहुँदा पनि अब यसको महत्त्व अब सरकारी निकायबाट र टोटल अब आम जनतासम्म नपुगेको हुनाले यसको पेनिट्रेसनको लेभल कम छ। यसलाई हामीले बढाउनु चाहिँ अति खाँचो छ। यो बढेको खण्डमा चाहिँ अझै राम्रो भएर जान्छ।
भनेको हजुरले कर्पोरेट इकोनोमीको आँखाबाट पनि हेर्नुभयो होइन, समग्र कर्पोरेट क्षेत्रको।
हजुर हजुर।
अहिले नेपाली कर्पोरेट क्षेत्र कसरी कुन अवस्थामा गुज्रिरहेको छ? अहिले यो आर्थिक सङ्कट छ जस्तो हजुरलाई लागेको छ कि अहिले रिभाइभिङ स्टेजमा छ, के छ सर?
अब यो सबैलाई थाहा छ होइन, अस्तिको जुन हाम्रो कोरोनाको पछि जुन प्रब्लम आयो, अब त वर्ल्ड वाइड नै चलेको इकोनोमी अलिकति डल थियो, कतिले बिस्तारै रिभाइभ गरिरहेछ। हाम्रो केसमा हेर्दाखेरि पनि बिचमा जुन कुराहरू आउँथ्यो होइन, इन्ट्रेस्ट रेट बढी भयो, यो गऱ्यौँ त्यो गऱ्यौँ, अहिले त घटिसकेको छ नि। तर मान्छेमा एउटा कन्फिडेन्स लेभल चाहिँ आएको छैन कि यसलाई चाहिँ इन्भेस्टमेन्ट या त्यो नयाँ प्रोजेक्टहरू कसरी काम गर्ने, त्यो खालको एउटा चाहिँ भाइब्स चाहिँ आइपुगेको छैन, त्यो कन्फिडेन्स नै जनतामा पुगेको छैन। त्यसको मेन कारण चाहिँ अब पोलिटिकल कुरा नै हो जस्तो लाग्छ। जबसम्म गभर्मेन्ट तपाईँको स्टेबिलिटी राम्रो तरिकाले हुँदैन र त्यसको पोलिसिसको जुन कुराहरू छ त्यसलाई राम्रो इम्प्लिमेन्ट या तपाईँले एक्सन प्लान अनुसार जानु भएन, यो कुरा जहिले पनि भइरहेको छ। जुन नेपालको सन्दर्भमा यो साल मात्रै होइन, यस्तो स्थितिले मात्रै होइन, बारम्बार त्यो कुराले आएको हुनाले चाहिँ यो प्रब्लम चाहिँ हामीले जहिले पनि फेस गरिरहेको छौँ। अब कति कुरा तपाईँको डेभलपमेन्टको कुरा गर्दाखेरि तपाईँको सबै कुरा यहाँ रिसोर्सेस नपुगेको खण्डमा चाहिँ बाहिरबाट पनि हामीले साथ सहयोग लिएर अगाडि बढ्नुपर्छ। तर त्यो पोलिसिजहरू चाहिँ जुन छ हामीले धेरै सभा सम्मेलनहरू पनि गर्छौँ, तर मान्छेमा त्यो कन्फिडेन्स नआएको हुनाले चाहिँ लगानीको ऊ पनि अलि त्यति राम्ररी बढाए जस्तो चाहिँ लाग्दैन। कमिटमेन्ट चाहिँ आउँछ तर प्रपर वेमा च्यानलाइज भएर चाहिँ काम चाहिँ भएको छैन। त्यो काम भएको खण्डमा फेरि इन्सुरेन्सकै कुरा आउँछ, जहाँ इन्भेस्टमेन्ट हुन्छ जहाँ डेभलपमेन्ट हुन्छ त्यसको लागि चाहिँ त्यहाँ इन्भेस्टमेन्टको ठाउँमा रिस्कको कुरा आउँछ। त्यसलाई सेक्योर गर्ने कसरी भनेपछि त्यो एउटै टुल्स हो वर्ल्ड वाइड चलेको, त्यो इन्सुरेन्स नै हो। र त्यो इन्सुरेन्सको माध्यमबाट नै जोखिम, हजुर, किन जोखिम भन्ने कुरा चाहिँ हरेक ठाउँमा हुन्छ।
जोखिम कम गर्ने।
त्यसलाई चाहिँ कस्तो भने इन्सुरेन्सको माध्यमबाट चाहिँ त्यो फाइनेन्सियल लसलाई कम गरिन्छ, तर अब त्यो घटना दुर्घटना नै रोक्नु चाहिँ सकिँदैन क्या। त्यो हुने त्यसबाट हुने क्षतिलाई चाहिँ इन्सुरेन्स एउटा टुल्स हो जसले चाहिँ फेरि यो इन्टरनेसनल फेनोमेना हो हजुरको होइन, नेपालको चाहिँ नेपाल मात्रै रहँदैन, यो विदेशसम्म गएर चाहिँ रिस्क सेयरिङ रिस्क म्यानेजमेन्टको रूपमा चाहिँ हामीले फन्ड म्यानेज गरेर चाहिँ अगाडि बढ्नुपर्छ र यो त्यही अनुसारले चलिरहेको बिजनेस पनि हो र एकदम महत्त्वपूर्ण इन्सुरेन्स भनेर एकदम महत्त्वपूर्ण टुल्स पनि हो त्यसको लागि चाहिँ।
तपाईँ एक निर्जीवन बिमा कम्पनीहरूको साझा होइन, साझा संस्था एउटा चाहिँ नेपाल बिमक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
नेपाल बिमक सङ्घ, हजुर हजुर हजुर।
यो नेपाल बिमक सङ्घ कस्तो सङ्गठन हो, त्यो साझा सङ्गठन, र यसले के के गर्छ त्यो पनि बताइदिनु।
बेसिकली अब तपाईँले देखिरहेको हुन्छ हरेक कर्पोरेट सेक्टर होस् या कहीँ न कहीँ तपाईँको सङ्घ संस्थाहरू चाहिँ भइरहेको छ। त त्यस्तै गरेर हामी जुन नेपालमा जति बिमा कम्पनीहरू छौँ त्यसको नेपाल बिमक सङ्घ चाहिँ एउटा छाता सङ्गठन हो। यसको मेन उद्देश्य चाहिँ तपाईँको मेन चाहिँ कसरी हो भने यो इन्सुरेन्सको अघि जुन महत्त्वको कुरा गर्ने, यसलाई पेनिट्रेसन कसरी बढाउने, कस्तो खालको पोलिसी मार्केटमा निड्स छ त्यो अगाडि कसरी बढाउने र गभर्मेन्ट लेभलसम्म चाहिँ जुन पोलिसिजको कुरा हुन्छ त्यहाँ कसरी हामीले कन्ट्रिब्युसन दिएर चाहिँ इकोनोमीलाई सपोर्ट गर्ने, यस्तै कुराहरू चाहिँ हामी अगाडि बढाएर जाने हो। र यो कुरा गर्दाखेरि कहिले कहिले चाहिँ मार्केटमा चाहिँ अब जुन हाम्रो ग्राहकहरू हुन्छ होइन, उहाँहरूको के के प्रब्लम छ त्यसलाई कसरी सल्भ गर्ने, त्यो चाहिँ हाम्रो अथोरिटी नेपाल इन्सुरेन्स अथोरिटीसँग मिलेर चाहिँ हामी अगाडि बढाएर काम गरिरहेको हुन्छ।
भनेपछि एक हिसाबले नेपालमा निर्जीवन बिमा कम्पनीहरूको हकितको निम्ति पनि तपाईँहरूले काम गरिरहनु भएको छ अथवा
यो खालि हाम्रो मात्रै होइन कि सारा स्टेक होल्डरको लागि नै काम गरिन्छ।
स्टेक होल्डरले पनि त्यसमा बेनिफिट लिन सके त्यो संस्थाबाट, होइन?
हजुर, हो हो,
ओके, यसमा अब हेर्ने हो भने नेपालमा निर्जीवन बिमा गर्ने ट्रेन्ड त्यति विगतदेखि फोर्स बिमा त गरिरहेका छन्, होइन? निर्जीवन फोर्स बिमा भनेको अब जस्तै यातायातमा म रिनो गर्न गएँ, त्यहाँनिर मेरो बाइकको बिमा नभइकन पास हुँदैन, होइन? अथवा गाडीको बिमा नगरिकन पास हुँदैन, त्यो फोर्स बिमा त भइरहेको छ।
हजुर,
तर हेर्ने हो भने यो निर्जीवन बिमा त्यति धेरै पपुलर भएको पाइँदैन जसरी जीवन बिमा पपुलर छ, होइन? यो निर्जीवन बिमा के हो र यसका के के फाइदाहरू छन् भन्ने कुरा नबुझेर पनि आम जनताले चाहिँ यो एक हिसाबले यो भइरहेको छैन अथवा जनचेतना यो चेतनाको अभाव पनि छ कि भन्ने पनि लाग्छ। यति धेरै एजुकेटेड पर्सनहरू अहिले साक्षरता दर बढ्दै गर्दा पनि वास्तवमा यो निर्जीवन बिमा के रहेछ र यसका फाइदाहरू के के पनि भनिदिनुहोस् न आज।
हजुर। सो यस्तो निर्जन बिमा अघि मैले जुन रिस्कको कुरा गरिसकेँ होइन, त्यसलाई चाहिँ इकोनोमिक लसेसबाट कसरी बढाउने बचाउने हो भन्ने खालको कुरा मैले बताइ नै सकेँ। र नेपालको कुरामा चाहिँ निर्जन बिमाको पेनिट्रेसन किन बढेको छैन भन्ने एउटा जनचेतनाको कमी हो र एउटा तपाईँको डेभलपमेन्ट जति बेस्टमा हुनुपर्ने त्यो नभएपछि एउटा त्यो पनि बढ्दैन होइन। र तपाईँले अर्को कुरा गर्नुभयो फोर्सफुल तपाईँको इन्सुरेन्स, यो दुनियाँमा जहाँ पनि हेर्नुभएपछि यो अरू एफएमसी प्रडक्ट या अरू प्रडक्ट जस्तो होइन कि तपाईँले खायो लगायो देख्यो हेऱ्यो रमाइलो भयो त्यो होइन। यो भनेको एउटा कस्तो हो भने तपाईँलाई दुःख परेको बेलामा चाहिँ तपाईँको त्यो इकोनोमिक लसेसबाट कसरी बाहिर निकाल्ने हो भन्ने खालको कुरा। त्यो त्यसमा के हुन्छ, धेरैजनाको कन्ट्रिब्युसन हुन्छ, त धेरैजनाको लस भयो भने त कम्पनी त टिक्दैन नि होइन। 100 जना मध्येमा 10 जनाको लस हुन्छ। त्यो सानो सानो जुन हामीले प्रिमियम सङ्कलन गर्छौँ त्यसलाई चाहिँ आफ्नो इन्सुरेन्स कम्पनी रिइन्सुरेन्स कम्पनीबाट चाहिँ अघि मैले जुन रिस्क ट्रान्सफर मेकानिजम र फन्ड म्यानेजमेन्टको जुन कुरा गरेँ त्यो माध्यमबाट चाहिँ भएको लसेसलाई चाहिँ रिकभरी गरेर रिभाइभ गराइदिने हो। अब त्यो पेनिट्रेसन चाहिँ तपाईँले फोर्सफुली भन्दाखेरि बाहिर पनि कुरा गर्दाखेरि त्यो फोर्सफुली होइन, त्यो तपाईँको इन्भेस्टमेन्टको अघि मैले जुन कुरा गरेँ डेभलपमेन्टको साइडमा इन्भेस्टमेन्ट कुरा, त्यहाँ रिस्क छ। र यो बाहिर तपाईँले कुनै प्रोजेक्टमा लगानी गर्नुभयो होइन, उहाँले जुन आफ्नो बाहिरतिर अझै मर्गेजहरू धितो राख्ने चलन छैन नि त, प्रोजेक्टहरू दिने चलन छ नि त, त्यो कुनै लसेस भयो भने त्यो कम्पनीले रन गर्नु सकेन, त्यो प्रोजेक्ट फेलियर भयो भने त्यो दुर्घटनाको कारणबाट त्यो कसले गर्ने त भनेपछि त्यो इन्सुरेन्स कम्पनीले ब्याकअप दिने हो। यो कुनै फोर्सफुली होइन, त्यो हामीलाई लाग्छ चाहिँ फोर्सफुली हो, तर त्यो निड्स नै हो र गर्नुपर्ने कुरा नै हो। किन कुनै लसेस भयो भने त्यो चिजलाई चाहिँ कसरी रिभाइभ गर्ने भन्ने खालको कुरा चाहिँ त्यही हो।
फाइदा त्यसरी भयो
अब जस्तो अब नेपालकै कुरा गरौँ न, हाम्रो हरेक साल बाढी पहिरो आउँछ, अर्थक्वेक प्रोन जोनमा छ होइन। सरकारले चाहिँ त्यस्तो बाढी पीडित आएको बेलामा या फेरि तपाईँको अर्थक्वेकको बेलामा हामी सर्टेन तपाईँको होइन अब बाहिरबाट होस् या आफ्नै फन्डबाट चाहिँ हामीले चाहिँ अलिक केही सपोर्ट गर्छ, राहतहरू कार्यक्रम गर्छ कि, त्यसरी चाहिँ हुँदैन। त्यो ल त्यतिखेर गर्ने राहतको सट्टा चाहिँ तपाईँले इन्सुरेन्सको पेनिट्रेसन बानी बसाल्ने भने गभर्मेन्टलाई पनि त्यो बर्डन कम हुन्छ र त्यो अगाडि बढ्छ। र त्यो भनेको एउटा चाहिँ डे टु डे हुने काममा जसरी हामी खाना खान्छौँ नि, घाँस बाँस कपास भनेर चाहिँ इन्सुरेन्सको सर्टेन पार्ट चाहिँ मैले चाहिँ आफ्नो कमाइबाट, आफ्नो भइरहेको कमाइबाट छुट्याउने र मैले जे कमाएको छु त्यसलाई चाहिँ जोगाउने भनेर चाहिँ सोचेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र फेरि तपाईँले भने जस्तै
भनेको आफूले कमाएको चिज जोगाउन पनि इन्सुरेन्स गर्नु पर्यो।
पऱ्यो नि, रिस्क छ नि त, एभ्रिवेयर is risk होइन। हामी यहाँ कुरा गर्छ अहिले जे पनि हुनसक्छ नि होइन। एउटा चाहिँ तपाईँ एक्सिडेन्ट हुने भयो, एउटा नेचुरल क्लाइमेटिजबाट हुने भयो, एउटा चाहिँ अब तपाईँको नर्मल एक्सिडेन्ट पनि हुन सक्ने भयो नि त। त्यसलाई बचाउने कसरी त त्यो जुन तपाईँले कन्ट्रिब्युसन जुन गरिराख्नु भएको छ, मलाई परेन त गुड वेल एन्ड फाइन होइन, किनकि दुःख आएको त राम्रो होइन नि, तर मेरो प्रिमियमले चाहिँ कसै अरूलाई चाहिँ राम्रो हुन्छ नि। तपाईँले जुन हामीले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्छौँ नि,
सिएसआर
त्यो मेरो कन्ट्रिब्युसनबाट अरूलाई चाहिँ भइरहेछ भनेर बुझ्नु पऱ्यो। यहाँ कहिले कहिले साथीहरूले मैले तिम्रोमा इन्सुरेन्स गरेको यति वर्ष भयो मेरो क्लेमै पऱ्यो नि त, क्लेम परेको त राम्रो होइन नि होइन, त्यो त क्लेमको लागि प्रिमियमको एगेन्स्टमा क्लेम देखिन्छ होइन।
मैले त्यसै तिरिरहेको छु भन्ने फिल भइरह होला।
क्लेम परिसकेपछि उहाँले के फिल गर्नुहुन्छ नि, मैले जति तिरेको थिएँ त्यसको आउँछ, तर त्यो बिचमा जब तपाईँले जुन फाइनेन्सियल हर्डल या अरू टाइमिङको कुरा, दुःखको कुरा जुन हुन्छ, त्यो राम्रो कुरा होइन नि त। बरु नपरोस्, परेको चिज मेरोबाट चाहिँ अरूले पाएको छ, सहयोग गरोस्, त्यही हो, त्यही नै हो फन्डामेन्टल कुरा चाहिँ।
परेको बेलामा यसले सहयोग गर्छ। त्यसमा अब लोन लिने प्रोसेसमा पनि के तपाईँको चाहिँ नि अहिले ब्याङ्किङ लोनको प्रोसेसमा पनि इन्सुरेन्स चाहिँ घर किन्नको लागि अथवा होम लोन भनौँ न सर्टकटमा, होम लोन गऱ्यो भने घर पनि अनिवार्य इन्सुरेन्स गरेर मात्रै लोन स्याङ्सन गर्ने होइन।
हजुर हजुर हजुर, ठिक हो, ठिक हो।
अब यो किसिमको चाहिँ छ भन्ने हिसाबले यो फोर्स, यो इन्सुरेन्स चाहिँ फोर्स रहेछ है भन्ने चाहिँ धेरै उपभोक्ताको चाहिँ एउटा आवाज भएकोले मैले यो क्वेसन उहाँहरूको तर्फबाट राखिदिएको।
अझै त्यो अझै होइन, त्यो नबुझाइ कम हो, होइन। त्यो एकदम त्यो मैले कहिले कहिले पत्र पत्रिकामा देख्छु, गभर्मेन्टले थर्ड पार्टी इन्सुरेन्स चाहिँ हामीलाई चाहिँ लादे भन्छ क्या। 1700 रुपियाँले चाहिँ होइन, दुईजना एउटा मोटरसाइकलमा 1700 रुपियाँ हामीले लिन्छौँ, त्यसमा चाहिँ तपाईँको 5 लाखको तपाईँको मेडिकल के अरे पर्सनल एक्सिडेन्ट, 3 लाखको मेडिकल भनेपछि 8 लाख, दुईजनाको 8 8 16। त्यहाँबाट तपाईँले उसले अझै थर्ड पार्टीलाई हिर्कायो भने अझै त्यसमा चाहिँ 50 लाख हामीले तिर्छौँ होइन। भनेपछि त्यो अमाउन्ट ठुलो होइन नि त, 1700 भनेको एक वर्षमा कति कति हुन्छ त्यो होइन। र तपाईँले त्यो गरिसकेपछि पहिले जुन बाटोमा हुलदङ्गा हडतालहरू हुन्थ्यो नि, त्यो कम भएको छ होइन। र कुनै पनि मान्छेले कुनै पनि रिस्क लिँदाखेरि अब आजकल त धेरै जस्तो लोनबाटै चल्छ भनेपछि आफ्नो जुन एउटा डे टु डे जुन तपाईँको इन्कम सोर्स छ त्यसलाई म्यानेज गरेर जाने, त्यस्तो कुनै इन्सिडेन्ट त्यसको उपाय के त? ऊ अझै लोनमा जाने कि त्यसको ब्याकअप चाहिँ इन्सुरेन्स कम्पनीले दिएर अगाडि बढ्ने? एउटा कसैलाई दुर्घटना भएर मोटरसाइकल कुला सानो अहिलेको ट्रिटमेन्ट भने अहिले कति महँगो छ, उसको खल्तीबाट 1 लाख निकाल्नु त गाह्रो छ नि, तर इन्सुरेन्स गऱ्यो भने त्यो त इन्सुरेन्स कम्पनीले दिन्छ नि, त्यो त्यसरी बुझ्नु पऱ्यो। र मेरो परेन राम्रो छ, त्यो कसै अरूको लागि मैले कन्ट्रिब्युट गरेछु भनेर बुझ्नु पऱ्यो।
एक हिसाबले आफ्नो जोखिमलाई पनि कम गरियो, कुनै त्यस्तो घटना घटिहाल्यो भने आफूलाई दुःखको समयको साथी भयो, नत्र भने दुःख परेन लाइफ टाइम भने पनि अरूलाई कन्ट्रिब्युसन भयो, अरूलाई योगदान भयो।
हजुर हजुर, मैले अरू साथीहरूलाई चाहिँ कन्ट्रिब्युट गरेछु भन्नुपर्छ, योगदान गरेछु भनेर बुझ्नु पऱ्यो। तर त्यो योगदानको त्यहाँ मात्रै सीमित नै भएर अघि मैले जुन तपाईँले सोध्नुभयो नि इकोनोमी यसको चाहिँ इफेक्टहरू के के छ भनेर मैले अघि तपाईँलाई बताएँ होइन। जब क्रिएसनदेखि लिएर रेभेन्यूदेखि लिएर फन्डमेन्टदेखि रिसोर्सेसदेखि लिएर डेभलपमेन्टको क्षेत्रमा चाहिँ होइन लगानीदेखि लिएर धेरै कुराहरू छ।
यो इन्सुरेन्स भन्ने बित्तिकै जीवन बिमालाई मात्रै बुझ्ने चलन पनि आयो होइन पछिल्लो समयमा। त्यो भएर इन्सुरेन्स गरेपछि तपाईँको चाहिँ एक किसिमले मान्छेले फिक्स्ड डिपोजिटमा राख्थे, अनि जीवन बिमा गरिसकेपछि सर्टेन इयर पछाडि फेरि त्यो फिर्ता पनि हुने, रिस्क पनि कभर हुने भएपछि मान्छेले त्यो पपुलर भएको हिसाबले मैले अघि सुरुमै भनेको थिएँ त्यो हिसाबले थियो।
होइन, त्यसको यस्तो हो,
अब तपाईँको अहिले यो निर्जीवन बिमा चाहिँ अब तपाईँले अघि भनिहाल्नु योगदान मात्रै गरियो, तर अब चाहिँ त्यसको रिटर्न नआउने अथवा त्यो सर्टेन पिरियडपछि फिर्ता नआउने भन्ने एउटा भएपछि त्यसको ट्रेन्ड कम भएको हो कि भन्न खोजेको मैले।
त्यही भएर होइन, त्यही भएर होइन, त्यसको यस्तो हो। जस्तै तपाईँले चाहिँ अघि जुन एउटा मोटरसाइकलको मैले थर्ड पार्टीको कुरा गर्दै 1700 रुपियाँ एक वर्षको लागि लाग्यो होइन। मोटरसाइकलको 3 लाखको इन्सुरेन्स गर्दाखेरि चाहिँ त्यति लाग्छ भने जीवन बिमामा चाहिँ 3 लाखको पोलिसी लिँदाखेरि त्यतिले हुँदैन नि त। 15 वर्षमा तपाईँले 3 लाख चाहिँ जसरी पनि तिर्नै पर्छ होइन, त्यसलाई इन्स्टलमेन्टबाट तिर्नुपर्छ। कदम कदाचित बिचमा कुनै घटना दुर्घटना पऱ्यो होइन, कुनै एक्सिडेन्ट भयो भनेपछि त्यो 3 लाख उहाँको फ्यामिलीले पायो भनेपछि त्यसले पनि इकोनोमीमा कसरी सपोर्ट गर्यो नि, त्यो फ्यामिलीमा कोही पनि छैन भने त पैसा आएपछि त त्यसले पनि ड्राइभ गर्नु त सक्यो नि, उसको बच्चाको एजुकेसन कुरा होला या सानोतिनो म काम गरेर होइन रिभाइभ गर्छु भन्ने खालको आउँछ। तपाईँसँग एक पैसा पनि भएन त तपाईँले त के गर्नु सक्नु हुँदैन नि। र अर्को कुरा बाई the way होइन, अब केही भएन, अब उहाँको अब जीवन बाँकी नै रह्यो भनेपछि उनीहरूले आफ्नो टाइममा चाहिँ त्यो पैसा विथ बोनस होइन तपाईँको कम्पनीले पाउँछ, के अरे क्लाइन्ट्सले पाउँछ, कस्टमरले पाउँछ, त्यसलाई लगानी गर्छ, त्यो फिर्ता हुन्छ। किन आफ्नै पैसा जम्मा गरेको त्यसमा विथ इन्ट्रेस्ट र बोनसको साथमा तपाईँले पाउनुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यो पेनिट्रेसन चाहिँ हाई हो होइन। तर यता जुन छ यसको प्रिमियम त एकदम थोरै छ नि त, थोरै थोरै सङ्कलन गरेर गर्ने हो। त यो चाहिँ तपाईँको सर्ट टर्म पोलिसी भयो, त्यो चाहिँ लङ टर्म पोलिसी हो। त्यही बुझाइमा अलिकति कमी भएको।
भनेपछि एक हिसाबले भन्ने हो भने हामीले कमाएको धन सम्पत्तिको सुरक्षाका निम्ति निर्जीवन बिमा अपरिहार्य छ
निर्जीवन र जीवन दुइटै अपरिहार्य छ नि।
होइन।
हजुर हजुर, होइन अघि क्वेसन गरेको हुनाले
अहिले हामी विशेष कन्टेक्स्ट निर्जीवनमै हामीले चाहिँ फोकस गरेको हुनाले विशेष अब अहिले हामी निर्जीवनमै फोकस भइरहेछौँ नि त अहिले।
हजुर हजुर हजुर
अब निर्जीवन बिमा अन्तर्गतै होला मैले सुनेको यो कोभिड-19को बेलामा कोभिडको जुन इन्सुरेन्स गरियो अनि कोभिड नलाग्नेले त लागेन, सिद्धिहाल्यो, जसले लाग्यो उनीहरूले क्लेम गरे, पैसा पाइरहेको छैनन् अरे नि, किन नदिनु भएको?
हजुर। अब यो यस्तो छ, अहिले यो चाहिँ अलिकति अदालतमा भएको कुरा हो, तर यसको मेन मकसद चाहिँ के थियो भने होइन, जनतालाई चाहिँ कोभिडको टाइममा जुन हामी जुन यसले चाहिँ इकोनोमीमा राम्रै एउटा चलायमान क्या, त्यो टाइममा चाहिँ तिम्रो इन्सुरेन्स छ भने काम गर्ने मान्छेहरू आयो क्या, त्यसले अर्थतन्त्रलाई चलायमान नै बनाएको हो। र त्यही चलायमान बनाउनेको खण्डमा चाहिँ हाम्रो सरकारबाट चाहिँ होइन, नेपाल सरकारबाट चाहिँ बजेटमै इन्सुरेन्स गरिदिनुपर्छ र 3.5 अर्बभन्दा माथिको लाइबिलिटी हाम्रो भनेर चाहिँ प्रोग्राम आयो। अरू सबै राम्रै नै भयो, हामीले झन्डै अहिले 6 अरब जति तिरि नै सक्यौँ र बाँकी पैसा चाहिँ गभर्मेन्टसँग अहिलेको स्थितिले गर्दाखेरि उहाँले त्यो नदिएको हुनाले क्लेम सेटल नभएको हो।
गभर्मेन्टले नदिएको हुनाले। यहाँ त के बुझाइ के छ भने इन्सुरेन्स कम्पनीले हामीसँग प्रिमियम उठाउने अथवा उठाउने अनि नदिने, हामीलाई भ्रममा राख्ने।
अब त्यो चाहिँ त्यो त ठिक हो, जनताले बुझ्ने चाहिँ ठिक हो होइन, जनताले बुझेको चाहिँ ठिकै हो र जनतालाई हामीले त्यो कुरा बुझाइसकेका छौँ। यहाँ चाहिँ सरकार चाहिँ तपाईँको रिइन्सुरेन्स कम्पनी भयो हाम्रो लागि, त्यहाँबाट हाम्रो रिकभरी नआएर त्यो प्रब्लम भएको हो र त्यो फेरि ह्युज छ क्या होइन, यो पनि पब्लिक लिमिटेड कम्पनी हो नि त होइन, त्यो हामी सबै रुल्स रेगुलेसनबाटै चल्नुपर्छ, त्यसको लागि मात्रै हो।
हो हो।
अब जनताले त धेरै धारण अनुसार चाहिँ सरकारप्रति चाहिँ आश लगाएर बस्नुभएको छ, उहाँले दिने बित्तिकै हामी गर्छौँ।
भनेपछि तपाईँहरूको नियामक निकाय बिमा प्राधिकरणले पनि तपाईँहरूलाई सहयोग गरिरहेछ नि यो कुरामा?
होइन होइन, सबै यसो गभर्मेन्टलाई पनि यो हामीले भनेको हो, तर अब अहिलेको क्राइसिस, फन्ड क्राइसिसले गर्दाखेरि यो प्रब्लम आइरह
फन्ड क्राइसिस सरकारले त्यो कमिट गरेको छ, त्यो हामी दिन्छौँ भनेर
गरेको छ, उहाँलाई थाहा छ, उहाँले नाइ पनि भन्नुभएको छैन, 1 अरब त दिनु पनि भयो नि उहाँहरूले। भनेपछि यसमा कमिटमेन्ट छ, दिने पनि हो, तर अलिकति फन्ड म्यानेजमेन्टको अलिक प्रब्लम हो सायद,
भनेको है, भनेको इकोनोमिक क्राइसिसको इफेक्ट त्यहाँ पनि पर्यो।
त्यहाँ पनि पऱ्यो। तर त्यो दिएको खण्डमा सरकारलाई त्यो ठुलो अमाउन्ट त होइन, त्यो दिएको खण्डमा फेरि आउने यो पैसा मार्केटमा फेरि चलाए मान्छे हुने नै हो क्या होइन। तर अब त्यो अलिकति विचाराधीनमै छ अहिले चाहिँ।
अब यो चाहिँ तपाईँहरूको पनि यो एउटा समस्या देखियो, जसरी निर्माण व्यवसायीहरूले भोगिरहनु भएको छ लामो समयदेखि भुक्तानी नपाएको कारणले गर्दाखेरि उहाँहरूले त लगानी गरेर अनि त्यस पछाडि सर्टेन पिरियड पछाडि सरकारले भुक्तानी गर्नुपर्ने हो। उहाँहरू सँगसँगै उहाँसँग एलाइट जति पनि हुनुहुन्थ्यो श्रमिकदेखि लिएर सबै मान्छेहरूमा चाहिँ अहिले त्यो आर्थिक समस्या भोगिरहनु भएको छ निर्माण व्यवसायीहरूले भन्ने गरिन्छ नि, त्यो किसिम नै भयो होइन त सरकारले।
हो, त्यो किसिमले त्यति मात्र होइन, उहाँले त्यसले गर्दाखेरि उहाँले प्रोजेक्ट कम्प्लिट नगरेको हुनाले त्यहाँ पनि इन्सुरेन्सको पार्ट हुन्छ क्या, यति वर्षमा गर्नुपर्ने गरे छैन, आधा काम भएको छ। हामीले अब त्यसलाई इन्सुरेन्स गर्दाखेरि त्यो रिस्क भयो नि, त्यो काम सिद्धिसकेको काम चाहिँ रोकेको छ र बाढी पहिरो होइन, नेचुरल क्लाइमेट त हरेक साल आइरहेको छ नि त होइन। भनेपछि उहाँले जति काम सिद्धाउनु भएको छ त्यो फुल गऱ्यो भने चाहिँ कि लस भयो कि भएन, तर यहाँ त अधुरा भयो भनेपछि 2 वर्षको काम 4 वर्ष 5 वर्ष भनेपछि रिइन्सुरेन्स त्यहाँ रिस्क धेरै छ भनेर प्रिमियम धेरै लगाएको हुनाले उहाँलाई त्यो पनि प्रब्लम छ।
ए
जुन अघि त्यो इकोनोमीको जुन साइड तपाईँले भन्छ, यसको नदेखिने खालले चाहिँ यसको चेन इफेक्ट चाहिँ सारा जनतालाई छ क्या। त्यति मात्र होइन, अब सिमेन्ट डन्डी रड अब लेबर तपाईँ भनिसक्नु भयो नि, त्यो हेर्दाखेरि एउटालाई प्रब्लम परेको हुन्छ, तर चेन त्यो प्रब्लम चाहिँ सबैलाई साइकलमै पर्छ।
सबैले सर्कुलर फ्लोमै असर पर्यो इकोनोमीको साइकलमा होइन।
अब हेर्दाखेरि त जसलाई डाइरेक्ट परेछ उसलाई धेरै फिल हुन्छ, तर त्यसपछि चाहिँ हाँगामिँगालाई पर्नेलाई पनि त्यो इफेक्ट चाहिँ परिरहेको हुन्छ क्या।
यो के अरे सरकारले भुक्तानी नदिएको कारणले गर्दाखेरि चाहिँ हामीले पनि पेमेन्ट गर्न सकेनौँ भन्ने एउटा कुरा भयो होइन सर?
हजुर,
अर्को मुद्दा चाहिँ के को विषयमा चलेको?
त्यही चिजलाई अब युज गरेर चाहिँ उहाँले दियो भने हामी जनतालाई बाँडिदिन्छौँ भनेर उहाँले आफ्नै कमिटी।
सरकारले डिले गरेको कारणले।
अब जनतालाई पनि हामीसँग डे टु डे कुरा गर्दा गर्दा अब एउटा पेसेन्स त हुन्छ नि होइन, त्यस कारणले चाहिँ अलि यो छिटो इज होस्, जनतालाई पनि राहत होस्। हाम्रो पनि यो कारणले गर्दाखेरि अरू अरू तिरेको जुन छ नि हामीले होइन क्लेमहरू, एक सालमा हामी झन्डै 28देखि 30 अर्ब तिर्छौँ, त्यो तिरेको पनि देखिएन क्या, नेगेटिभ इम्प्याक्ट पऱ्यो क्या।
मैले सेन्टिमेन्टल कुरा यहाँ के जोड्न खोजेको भने त्यो बेलामा इन्सुरेन्स गर्नुभएका उहाँहरूले चाहिँ उहाँहरूको कोभिड लागेपछि मात्रै क्लेम गर्ने हो होइन? कोभिड भयो उहाँहरूको मृत्यु पनि भयो भने त अब त्यसको अर्थ भएन नि अहिले पाएर होइन?
यस्तो छ नर्मली चाहिँ, यस्तो छ नर्मली चाहिँ इन्डिभिजुअल जो जसले गरेको छन् नि त्यसको अलमोस्ट सिद्धिसकेको छ। अब जुन कर्पोरेट जुन अफिसले गरिदिएको हुन्छ नि, बेसी एउटा चाहिँ निजामती कर्मचारी सरकारकै कर्मचारीको बाँकी छ, पुलिस प्रशासनदेखि लिएर सबै। एउटा चाहिँ कर्पोरेट सेक्टरबाट जुन आफ्नो स्टाफहरूको लागि गरेको छ त्यो बाँकी छ। इन्डिभिजुअल चाहिँ प्रायः चाहिँ पाइसकेको छ।
सेटल हुने क्रममा छ भन्नु पऱ्यो त्यसो भए
त्यो होइन, त्यो चाहिँ सेटल नै भइसक्यो। इन्डिभिजुअलले व्यक्तिगत गरेको छ उहाँहरूको अलमोस्ट हामीले त्यो जुन फन्ड थियो त्यसलाई मिलाएर चाहिँ त्यो सिधाइसक्यौँ होइन।
इन्डिया।
अब बाँकी चाहिँ कर्पोरेट र निजामतीको हो।
भनेपछि एक हिसाबले सरकारको असहयोग भन्नु पर्यो होइन? सरकारको असहयोगको कारणले हामीले बिमा गरेका बिमितहरूलाई पैसा फिर्ता गर्न सकेनौँ, क्लेम गरेको पैसा फिर्ता गर्न सकेनौँ हामीले।
अब त्यसलाई अब असहयोग पनि के भने उहाँले नै भन्नुहुन्न होइन, असहयोग पनि कसरी त्यो अब सिधै अब जे उहाँले फेरि भनिरहेको छ नि त अहिलेको अर्थतन्त्रमा हामीलाई चाहिँ यो प्रब्लम छ भन्छ, अब हामीले पनि के गर्न सक्छ।
अब पैसा दिए पो सहयोग हुने त।
तर त्यो चाहिँ अब कसरी निकास गर्ने, यो ल्याउँदाखेरि यो बजेटमा जसरी ल्याइयो त्यसलाई निकास कसरी गर्ने, त्यो त उहाँको प्लानिङ हुनुपर्ने नि त। त्यो त हामीले खालि भनिदिने मात्रै हो, तर इम्प्लिमेन्ट गर्नु आउँदाखेरि यसको म्याक्सिमम् लाइबिलिटी यो हुनसक्छ, यसमा यति खर्च हुनसक्छ भने त्यो त उहाँले त्यो पहिले नै प्लान गरेर ल्याउनु पर्ने हो। त्यसले गर्दाखेरि अब हामी इन्सुरेन्स कम्पनी र हाम्रो क्लाइन्ट्सलाई पनि मर्का परेको छ र यसले मार्केटमा नराम्रो तपाईँको इफेक्ट्स दिएको छ क्या। हामीले क्लेम तिर्दा तिर्दा पनि यो बाहेक अरूमा तिरेको पनि ओझेलमा परेको छ क्या। किन यो पोलिसी भने फेरि एकदम अघि तपाईँले जीवन बिमा भनेपछि एकदम तल्लो लेभलसम्म पुगेको छ नि त, घर घरमा पुगेको छ नि त। बिमा भन्ने कुरा चाहिँ गयो सरकारको तर्फबाट, तर त्यसको रिजल्ट चाहिँ नेगेटिभमा आयो। तर त्यो सेटलमेन्ट गरिदिएको भए यो हाम्रो जुन छ नि इन्सुरेन्सको पेनिट्रेसन चाहिँ मजाले बढेर आउँथ्यो क्या, र स्वास्थ्य बिमा पनि बढ्थ्यो। जस्तो इन्डियाकै कुरा गर्दाखेरि आफ्टर कोभिड चाहिँ त्यहाँ मान्छेलाई चाहिँ हेल्थमा कति महँगो छ, त्यसलाई चाहिँ उपाय के हो भने चाहिँ इन्सुरेन्सको पेनिट्रेसन हेल्थ इन्सुरेन्स यति बढेको छ भने, जस्तो हामी प्रायः वर्ल्ड वाइड हेर्दाखेरि चाहिँ सुरुको सुरुवातमा विकास भनेको कहाँबाट हुन्छ भने बाटोघाटो र गाडी घोडा कुद्ने त हो नि होइन, त्यो मोटरको पोर्टफोलियो जुन धेरै हुन्छ त्यो चाहिँ इन्डियामा चाहिँ अहिले चाहिँ हेल्थको यसरी पेनिट्रेसन हुँदा 38% चाहिँ हेल्थ पेनिट्रेसन बढिसक्यो क्या। भने
इन्डियामा।
अरूको पोर्टफोलियोभन्दा त्यो पोर्टफोलियो चाहिँ धेरै बढ्यो। मान्छेलाई त्यो फिल भयो क्या कि हामीलाई केही प्रब्लम भयो भने आफ्नो खल्तीबाट निकाल्नु त गाह्रो हुन्छ नि त पैसा, त इन्सुरेन्स गरेर त्यहाँबाट निक्लिन्छ भनेपछि हेल्थतिर फोकस चाहिँ धेरै भएको छ।
यो निर्जीवन बिमा अन्तर्गत यो हेल्थको बिमाले चाहिँ ज्यादा तपाईँहरू जनता समक्ष पुग्नको लागि सजिलो पनि भयो एक हिसाबले।
अब हामीसँग जस्तो बाहिरतिर जसरी छ त्यसरी हामी अझै पुगेका छैनौँ। फेरि हाम्रो यहाँ एउटा कन्ट्राडिक्सन पनि छ क्या, उता फेरि सरकारले स्वास्थ्य बिमा भनेछ, त्यहाँको नि क्लेम उहाँले टाइमली सेटलमेन्ट गर्नु भएन भने त्यो पनि हामीलाई नै ब्लेम आउँछ क्या।
त्यो चाहिँ तपाईँहरूसँग एसोसिएट छैन, त्यो सरकारले विशुद्ध आफू हिसाबले चलाएको कार्यक्रम हो त्यो।
त्यो चाहिँ सरकारले गरे, त्यो चाहिँ हामीसँग छैन। तर त्यही कानुनमा के छ भने कुनै पनि बिमाको पोलिसी बेच्ने छ भने हाम्रो नेपाल इन्सुरेन्स अथोरिटीको अन्तर्गत हुनुपर्ने, त्यो फेरि स्वास्थ्य बिमा चाहिँ त्यो छैन। र त्यहाँबाट भएको जुन सर्भिसेसहरू छ त्यसमा पनि कुनै डिले भयो, कुनै ढिला सुस्ती भयो भने त्यो ब्लेम पनि हामी नै खाने, फेरि
कोरिलेट गर्ने भयो होइन।
कोरिलेट गर्ने भयो।
भनेपछि एक हिसाबले हेर्ने हो भने नियामक निकायले पनि तपाईँहरूलाई नै टोक्ने जस्तो देखियो, पब्लिकले पनि तपाईँहरूलाई गाली गर्ने जस्तो देखियो नि।
हजुर, यो अलिकति त्यो कम्युनिकेसन ग्याप अलिक चाँजो पाँजो चाहिँ मिले जस्तो लाग्दैन होइन। हामी कुन डिरेक्सनमा जाने, एउटा लङ टर्म भिजन त हुनु पऱ्यो नि, हामी यसरी जाने भने। जस्तो अहिले स्वास्थ्य बिमामा अब सरकारले थेक्दैन भन्दैछ कि, त्यो बोल्दा जसले अहिले बोलिराख्नुहुन्छ स्वास्थ्य मन्त्री, उहाँलाई चाहिँ सबले आक्षेप लगाएर त्यो 100% स्योर उहाँले थेक्नु सक्दैन, यसलाई राम्ररी म्यानेज गरेर यो पनि अर्को कोभिड हुन्छ,
भनेको स्वास्थ्य मन्त्रीले ल्याएको अहिलेको जुन कार्यक्रम छ त्यो थेग्न लायक छैन।
त्यो धेरै चेन्ज गर्नुपर्ने सक्दैन। उहाँले आफै डिक्लेयर गर्छ, अब हामीले पनि हेरिरहेको छ, त्यो सक्दैन। हरेक चिजको एउटा पोलिसी गर्दाखेरि कस्तो खालको पोलिसी हो होइन,
यो 12 वर्षको भित्रको बच्चालाई चाइल्ड क्यान्सर भयो भने पनि फ्री भन्ने आइरहेछ नि।
त्यो त यस्तो नि, त्यो त सरकारको दायित्व हो नि। त्यसलाई कसरी तपाईँले इन्सुरेन्सको पेनिट्रेसनमा गर्ने, कसरी गर्ने भन्ने त्यो प्लानिङ त हुनु पऱ्यो नि त।
यो बिमा अन्तर्गत त्यही त।
त्यो सरकारले चाह्यो भने त सक्छ नि, हाम्रो त्यो 11 अरब दिनु भने it's not a big deal होइन, सरकारले चाह्यो भने त दिनु सक्छ नि, छैन भनेर बसिरहेको छ त्यो होइन।
भने सरकारले नचाहेरै यो अहिले तपाईँहरूले चाहिँ मुद्दा हाल्नु परेको, तपाईँहरूले मुद्दा हाल्नु परेको कारण चाहिँ सरकारले नचाहेर भन्ने हो।
म्यानेज कसरी गर्ने होइन। जनता सरकारले चाहिँ अब दिँदैन पनि भनेको छैन, दिन्न पनि भनेको छैन। अब जनताको लागि भने त हामीले त फाइट त गरिदिनु पऱ्यो नि, त्यसको लागि हो
भनेपछि दुईतिरैबाट एक हिसाबले हेर्ने भने जनतालाई जस्टिस गर्नको लागि हजुरहरूले त्यो काम गरेर
जनताको जस्टिस प्लस हाम्रो पनि त त्यसमा रेपुटेसन होइन, एक्जिस्टेन्स धेरै कुरा इन्भल्भ छ नि होइन।
एक्जिस्टेन्स रेपुटेसन हो।
नत्र अब जनताले त मागेको त कुरा ठिकै होइन, मैले तिमीसँग इन्सुरेन्स गर्दा तिम्रो कम्पनी दिने हो होइन, उहाँले मागेको कुरा त ठिक हो नि, उहाँले कुनै नजायज हामीलाई चाहिँ माग गरे होइन, तर हामीले त्यहाँ बुझाउने चाहिँ यो कारणले नपाएको भनेको जस्तै अर्थक्वेकको बेलामा तपाईँको जतिजनाले इन्सुरेन्स गरेर हामीले त सरकारको मुख ताक्नु गएनौँ, हामीले त सेटलमेन्ट गरिदियौँ, किन हामीसँग राम्रो ब्याकअप थियो रिइन्सुरेन्सको।
भूकम्पको टाइममा।
अब यसमा त रिइन्सुरेन्स हुँदैन, रिइन्सुरेन्स भनेको हाम्रो गभर्मेन्ट भयो, गभर्मेन्टले नदिएपछि के गर्नु त।
भनेपछि अघि नै मैले भनेको थिएँ माथिबाट गभर्मेन्टको बढी नियामक निकाय, बिमा प्राधिकरण र तलपट्टि जनताको बिचमा तपाईँहरू हुनुहुन्छ।
हजुर, हामीले यस्तो सिम्पल सिम्पल के सोच्नु पर्ने, हामीले यो पोलिसी किन ल्यायौँ, कसको लागि ल्यायौँ र उनीहरूले जस्टिस पायो कि पाएन, त्यही कुरा सोच्ने हो कि कमिटमेन्ट नगर्ने, गरेपछि त्यसलाई कसरी त्यसलाई चाहिँ रिजल्भ सल्भ गर्ने भन्ने खालको कुरा त पहिला एउटा प्लान हुनु पऱ्यो नि। नत्र त हामीले पनि इन्सुरेन्स गरेर यो दुर्घटनै घट्दैन भने त रिइन्सुरेन्सै गर्नु पऱ्यो, सबै आफै राखे भइहाल्यो नि, आयो भने नाफा होइन, हामीलाई पनि थाहा छ नि त होइन।
त्यो भवितव्यको लागि गर्ने त हो।
तर अब
रिस्क मिनिमाइज गर्न भवितव्यको लागि गर्ने त हो त्यो।
न त सारा इन्सुरेन्सको जति प्रिमियम छ आफै राखे भइहाल्यो नि, पऱ्यो भने पऱ्यो, परेन भने नाफा भनेर राखेर भएन नि त। घटना भनेको त कुन क्वान्टम अफ लसमा हुन्छ, कसरी आउँछ भन्ने थाहा छैन नि। काठमाडौँमा यत्रो ठुलो फ्लड हुन्छ भनेर कसले सोचेको थियो, सोचेको थिएन नि। त्यो त्यस्तै कुरा हो। त्यसलाई चाहिँ पहिल्यैबाट यो हुँदैन कि यो हुन्छ, हुनुको लागि चाहिँ हामीले यो रिस्कलाई यसरी म्यानेज गर्नुपर्छ, यसलाई ट्रान्सफर यसरी गर्नुपर्छ, यसको रिइन्सुरेन्स ब्याकअप यसरी हुनुपर्छ भनेर अगाडि बढ्ने हो। त्यसले गर्दाखेरि दुनियाँमा छिटो चाहिँ रिइन्सुरेन्स कम्पनी ब्याङ्क्रप्ट चाहिँ भएको हुँदैन क्या। त्यो रिस्क चाहिँ तपाईँको वर्ल्ड वाइड नै छरिएको हुन्छ क्या। त्यो हामीले लिएको प्रिमियम त्यसरी छरिएको हुन्छ र कुनै घटना घट्यो भने त्यो छरिएको ठाउँबाट त्यही पर्सेन्टेजमा चाहिँ तपाईँको लसेसको रिकभरी हुने हो।
भनेपछि प्रसङ्ग थोरै हामीले चाहिँ अब यतापट्टिबाट अर्कोतिर लाँदैछु म। हामीले यो एग्रिकल्चर सेक्टर, अब तपाईँको चाहिँ इकोनोमीका प्रोडक्टिभ सेक्टरहरूमध्ये, उत्पादनका क्षेत्रहरूमध्ये कृषि क्षेत्र प्रमुख हो, प्राथमिक क्षेत्रको रूपमा पर्छ।
हजुर हजुर हजुर
कृषि क्षेत्र चाहिँ नेपाल कृषि प्रधान देश भनिन्छ। कृषि क्षेत्र चाहिँ समृद्ध हुनुपर्छ भनेर सरकारले पनि विभिन्न कार्यक्रमहरू ल्याउने गरेको छ।
हजुर
अब यो निर्जीवन बिमा कम्पनीहरूले पछिल्लो समयमा मात्रै अहिले चाहिँ बालीनालीको पनि बिमा गर्न सुरु गरेको मैले देखेका पनि छु होइन, अहिले यो भइरहेको जस्तो पनि लागिरहेछ। तर त्यो प्याडी क्रप्स हुन्छ नि, धान लगायतका बाली, त्यो साना साना जस्तै स्याउदेखि लगायत होइन, यो अलि क्यास क्रप्स टाइपकोमा चाहिँ नगदे बालीमा चाहिँ चाँडो यो इम्प्लिमेन्टेसनमा गयो जस्तो लाग्यो होइन।
हजुर।
जुन रेगुलर छ, आम जनता आश्रित छन् होइन, तिनीहरूमा चाहिँ त्यो बालीनालीमा चाहिँ अलि तपाईँहरू गए जस्तो लागेन नि मलाई।
होइन होइन, यो क्षेत्रमा पनि हाम्रो योगदान चाहिँ ठुलो छ कृषिमा। सरकारले पनि यसमा योगदान गरेको छ। तर जुन अझै यो फास्ट ग्रोथ हुनुपर्ने त्यो ग्रोइङ चाहिँ छैन होइन। पहिला हामीले जब यो सुरुवात गऱ्यौँ त्यतिखेर धेरै कुरा आउँथ्यो क्या, पहिले पोलिसी मेकिङ गर्ने, त्यसलाई इम्प्लिमेन्ट गर्ने। हामी यो चिजमा चाहिँ पहिले एकैचोटि ल यसरी गर्ने, त्यसपछि हामीले यो पोलिसिस कसरी बनाउने होइन, रिइन्सुरेन्स इन्सुरेन्स केही पनि थिएन, किन यहाँको डाटा स्ट्याटिक्स केही पनि थिएन। त हामी आफैले पुल गरेर यो चिजलाई चाहिँ अगाडि बढाएका हौँ। र अहिले पनि गभर्मेन्टसँग त्यसमा नै हामीले पैसा लिनुपर्छ। वेयरएज सब्सिडी जुन छ नि प्रिमियम गभर्मेन्टले यसमा दिने भनेको छ, त्यो हामीले टाइममा कहिले पनि पाउँदैन। वेयरएज हामीले चाहिँ क्लेम सेटलमेन्ट गरिसक्छौँ। त्यो चाहिँ कस्तो भने हामीले चाहिँ के सोचेको भने अब हामी पनि यो देशको नागरिक हो नि त होइन, यो पोर्टफोलियोमा लस भयो भने अरू पोर्टफोलियो हामीले चाहिँ म्यानेज गर्नु सक्छौँ भनेर हामी अगाडि बढेको हो। र त्यसमा होइन, त्यसमा यस्तो छ होइन
मैले भन्नु खोजेको जस्तै तपाईँको, मैले त्यो फार्म हाउसमा छ नि, तपाईँको फार्म हाउसमा टमाटर भयो, त्यो साना सानाको चाहिँ के अरे त्यो क्यास क्रप्स टाइप्सको व्यावसायिकमा गरेको छ होइन।
त्यो म बताइहाल्छु होइन होइन, त्यसमा यस्तो हो, त्यसको लागि यस्तो हो होइन होइन,
त्यो सामान्य अर्डिनरी जनता छ नि जो जसमा चाहिँ पहुँच छैन, त्यो धान उत्पादन गरिरहेछ, आलु उत्पादन गरिरहेछ, त्यहाँनिर पुग्न सक्नु भएको छैन नि भन्न खोजेको हो मैले चाहिँ।
पुग्नु पर्ने त बाँकी हो होइन, सोच चाहिँ त्यही नै हो। हाम्रो तर्फबाट चाहिँ हामी सारा जिल्लामा चाहिँ डिभाइड गरेर बसेका छौँ र सबै ठाउँमा हामीले पोलिसी गरिरहेछौँ होइन।
यो अहिले माइक्रो इन्सुरेन्स आएपछि अलिक सजिलो भयो
माइक्रो इन्सुरेन्स नामको मात्रै भए कामको चाहिँ अहिले भएको छैन।
हो।
यसको ल्याएको चाहिँ त गाउँ गाउँमा जानु भने सब पेनिट्रेसन यतै नै छन् र त्यो खालको प्रडक्ट जुन हामीले बेचिरहेको प्रडक्ट चाहिँ गभर्मेन्टले जुन सब्सिडी दिएको छ नि त्यो माइक्रो इन्सुरेन्स पाएको छैन। त्यो यही हो कि हाम्रोमा चाहिँ ल्याउँछौँ तर कसरी अगाडि बढ्ने त्यो प्लानिङ छैन, त्यो अब बिस्तारै होला। ल्याएको चाहिँ त्यही कारणले हो, हामी नपुगेको ठाउँ उहाँहरू पुगोस् भनेर। त त्यसले चाहिँ अहिलेसम्म चाहिँ त्यसले चाहिँ कुनै रोल खेलेको छैन, बरु यो भइरहेको मार्केटमा चाहिँ कम्पिटिसन सानो कम्पनी भने कम्पिटिसनको रूपमा आइरहेको छ।
अब त्यस्तो प्रकारको भनौँ नगदे बाली मात्रै होइन, सामान्य प्रकारका बालीहरूमा पनि कृषि क्षेत्रमा तपाईँहरूले चाहिँ यदि लस भयो भने हजुरहरूले कम्पेन्सेसन गर्नुभएको छ, तर गभर्मेन्टले त्यहाँ सब्सिडी दिएछ, गभर्मेन्टले तपाईँहरूलाई पेमेन्ट टाइममा गर्दैन भन्ने तपाईँको गुनासो भयो।
हामीसँग धेरै प्रडक्ट छ त्यो प्रिमियम होइन होइन, त्यसमा चाहिँ यस्तो हो, हामीले लस दिने भनेको उसको नोक्सानको हो। सरकारले हामीलाई सब्सिडी या हाम्रो कृषक दाजुभाइलाई दिने या हामीलाई दिने भनेको त्यो चाहिँ प्रिमियम हो क्या। प्रिमियम भर्सेस लसेस चाहिँ फरक पर्छ क्या होइन। तर त्यो हामीले चाहिँ आउटपुट जस्तै एउटा गाई भैँसीको उदाहरण लियौँ भने 1 लाखको गाई गऱ्यौँ भने मऱ्यो भने चाहिँ हामीले चाहिँ 10,000 10% कटाएर 90,000 दिइसक्छौँ। त्यसको प्रिमियम भने 5,000 हुन्छ। कृषकले 1,000 दिएको हुन्छ, हामीले चाहिँ गभर्मेन्टसँग 4,000 लिनुपर्छ। प्रिमियम 5,000, त्यसको एगेन्स्टमा 4,000 आएको हुँदैन, हामीले 90,000 तिरिसकेको हुन्छौँ कि होइन। त्यो खालको पैसा पनि टाइमली नआएको हुनाले चाहिँ अझै यसलाई चाहिँ जुन रूपले जानुपर्ने गएको छैन।
त्यो सब्सिडी किसानले पाए पनि त्यो तपाईँहरूलाई दिने पैसा हो।
तर यो जानुपर्ने प्रिमियम हो नि त।
ल प्रिमियममा उनीहरूलाई त किसानको लागि त सब्सिडी नै भयो नि त्यो।
यो कुरा चाहिँ अब बाहिरतिर चाहिँ कस्तो छ भने फेरि कृषिलाई योगदान टेवा पुर्याउनुको लागि चाहिँ बाहिरतिर चाहिँ अब इन्डियाकै लिउँ न, प्रधानमन्त्री फसल योजना भनेर छ, त्यहाँको प्रिमियम सब्सिडी मात्रै 1021 करोड यस्तो हुन्छ। हाम्रो त्यो स्केलमा नभएपछि त्यो खालको हाम्रो ऊ पनि छैन। तर जे छ त्यसलाई अलिक प्रपर वेमा गरेको खण्डमा राम्रो छ। अहिले चाहिँ हामीले दिइराखेको भनेको चाहिँ कस्टको आधारमा लागत मात्रै हो क्या होइन, बिउ बिजन र लेबर कस्ट र मलको मात्रै दिइरहेछ। बाहिरतिर चाहिँ कस्तो आइसकेको छ भने सेटेलाइटबाट चाहिँ प्यारामेट्रिक्स इन्सुरेन्स भनेर अब यहाँ तपाईँको बाढी पहिरो या हेभी रेनफलले गर्दाखेरि तपाईँको प्रडक्सन भएन, कम प्रडक्सन भयो होइन, या तपाईँको टेम्परेचरले गर्दाखेरि तपाईँको कम भयो प्रडक्सन भनेपछि त्यो के गर्छ भने त्यो सेटेलाइटको माध्यमबाट चाहिँ यहाँको उत्पादन लागत यति हो, यहाँ उत्पादन पनि यति हो, तर यो टेम्परेचर या तपाईँको क्लाइमेटको कारणले चाहिँ यो यति कम भयो होइन। जस्तो टेम्परेचर 30 डिग्री हुनुपर्ने 35 भयो, त्यसले गर्दाखेरि अब धान भएन होइन। पानी चाहिँ यति हुनुपर्ने त्योभन्दा बेसी आयो रेनफल भने त्यो सिधै त्यहाँ खेतमा पनि जानु पर्दैन, त्यो डाटाले भनेपछि त्यो डिफ्रेन्स पैसा चाहिँ तिर्दिने हो। त्यस्तो त्यस्तो टेक्नोलोजीहरू बाहिरतिर आइसकेको छ। हामी चाहिँ अहिले पुरानै उसमा छ, पुरानोमा पनि तल्लो तहसम्म चाहिँ पुग्नु सकेको छैन क्या, कुना काप्चासम्म चाहिँ। हामी जस्तो जिल्लामा छ भने त जिल्लाको सदरमुकाम यताउता त गरियो, तर अब एउटा गाई भैँसीको लागि एकदम डाँडा काँडासम्म त हामी पुग्नु सकेको छ नि। त त्यसलाई चाहिँ अब के गर्नुपर्छ भने अब डिजिटलाइजेसनको माध्यमबाट गर्ने कि होइन, त्यो टोलमा कसरी गर्ने कि, सरकारले त्यसमा कस्तो खालको हामीलाई चाहिँ सपोर्ट गर्ने। पहिले सुरुमा आउँदाखेरि कृषि मन्त्रालय जान्छ, तपाईँहरू अफिस त्यहाँ राख्नु भन्थ्यो, त्यहाँबाट केही त्यस्तो खालको सपोर्ट पनि भएन। अब हामी चाहिँ learning by doing, doing by learning होइन, यो बिजनेसमा पर्सपेक्टिभ छ पछिको लागि भनेर हामीले आफ्नै तरिकाले चाहिँ काम गरेर
जो सरकारले पनि त्यसमा वातावरण निर्माण गरिदियो भने हजुरहरू गाउँ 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 डाँडा डाँडा जहाँ छ
हरेक चिजमा इन्सुरेन्समा मात्रै होइन, सरकारले हरेक चिजको वातावरण बनाइदिनुपर्छ र इजी एक्सेस दियो भने मान्छेले चाहिँ काम गर्ने हो।
जे होस् अब चाँडै सुन तपाईँहरू पुग्ने उसमा हुनुहुन्छ, रफ्तारमा हुनुहुन्छ आफै।
हजुर, अब यो त तपाईँको व्यापार हो नि त, व्यापार हो होइन। व्यापार कसरी गर्ने भने त सबैलाई आफ्नो आफ्नो जिम्मेवारी हुन्छ, त्यो अनुसार आफ्नो रेस्पोन्सिबिलिटी अनुसार त काम गरिरहन्छ। र यस्तो खालको व्यापार हो, पहिले चाहिँ सोसाइटीलाई चाहिँ कन्ट्रिब्युसन गर्ने, त्यसपछिको नाफा चाहिँ स्टेक होल्डरलाई बाँड्ने खालको व्यापार हो।
अहिले अब एउटा साझा क्वेसन तपाईँलाई मैले राख्न गइरहेको छु। यो अहिले यी सबै कुरा गरिरहँदा तपाईँले नेपालमा यो समग्र बिमा क्षेत्रको पनि हजुरले भन्न सक्नुभयो होइन, निर्जीवन बिमा क्षेत्रको अहिले तपाईँले आकर्षण कस्तो पाउनुहुन्छ?
यस्तो छ, अब आकर्षण होइन, आकर्षण त छ, मान्छेले बुझिरहेका छन् होइन, हामी व्यापकता पनि छ नि।
निर्जीवन बिमाको भनौँ भनौँ व्यापकता पनि।
नभएको भए तपाईँको एकैचोटि अब हामीले काम गर्दाखेरि एउटा कम्पनीले चाहिँ अब होइन 3 करोड 4 करोडको बिजनेस गर्थ्यो, अहिले मेरो कम्पनी एक्लै झन्डै 4 अरबको काम गर्दैछ, 4.5 अरबको काम गर्छ भनेपछि यसको दिन प्रतिदिन के हो, यसको महत्त्व बिस्तारै बढ्दैछ। र अझै तर हामी त्यो जुन छ नि त्यो लेभल अझै ग्रे एरिया थुप्रै छ कि हामीले गर्नुपर्ने काम थुप्रै छ। त म त यसको फ्युचर एकदम राम्रो देख्छु। जति जति देश डेभलप भयो, जति मान्छे सोसाइटीमा चाहिँ एजुकेटेड हुँदै जान्छ र जति त्यसमा इन्भेस्टमेन्ट बढ्दै जान्छ, यो इन्सुरेन्सको पेनिट्रेसन अझै बढ्दै जान्छ क्या। त्यसमा जस्तै कृषिको कुरा गरेँ, हामी पहिले पुरानो जमानाको पुरानो तालले गर्दैछौँ होइन कृषिको कामहरू, त्यसलाई अब मोडर्नाइज गऱ्यो भने त्यहाँ इन्भेस्टमेन्ट हुन्छ नि, त्यसलाई रिस्क त छ नि, त त्यसलाई कसरी कम गर्ने होइन। डेरीको अथवा इन्डियातिर अहिले दुधको कुरा गर्नुभयो नि, दुधको कस्तो समय आइसकेको छ भने त्यो धेरै टेम्परेचरले दुधको गाईहरूले दिने, गाई भैँसीले दिने दुध चाहिँ प्रोडक्सन चाहिँ कम हुँदो रहेछ कि हाई टेम्परेचर भएपछि। तब त्यो त्यस्तो सिस्टम आएछ कि उसले रेगुलर कति दिने हो, यो टेम्परेचरभन्दा माथि गएपछि उसको कम के हुन्छ, त्यो स्ट्याटिक डाटा छ, त्यो डिफ्रेन्स पैसा तिर्दिहाल्ने। त्यो भनेको लिटरमा या एक दिनमा एकदम नोमिनल पैसा क्या, तर त्यहाँ भल्युम छ क्या बिजनेस। हामीले त्यो सब कुराहरूमा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। कृषि हेल्थ इन्सुरेन्स भनेर चाहिँ अब नेक्स्ट लेभलको हामीले काम गर्नुपर्ने जरुरी छ, जुन हामी एकदम पुरानो थट्सबाट छौँ, त्यसलाई नयाँ मोडर्नाइज होइन, मार्केटमा के चलेछ, इन्टरनेसनल मार्केटमा के छ, हाम्रो जनतालाई कसरी सुहाउँछ, त्यो अगाडि बढ्नु चाहिँ धेरै जरुरत छ हामीलाई र त्यो मैले फ्युचर चाहिँ देखिरहेको छु।
त्यसमा अब कारणै यिनीहरू यसैलाई जोडौँ थोरै यहाँ कुराहरू।
हजुर
बिमा गरिसकेपछि मान्छेलाई मानसिक शान्ति एक हिसाबले हुन्छ होइन, जोखिम पनि कम हुने नै भयो होइन। त्यो हुँदाहुँदै पनि आम मानिसमा के यो तपाईँको चाहिँ त्यो बिमा गर्ने यो ट्रेन्ड छ नि, त्यो चाहिँ किन बढिरहेको छैन?
हजुर, अब यो मान्छेको एउटा ह्युमन नेचर हुन्छ नि, कुनै घटना घटिछ लो हो गर्नुपर्ने रहेछ, गरिएन भने अलि दिन सम्झिन्छ, त्यो गऱ्यो भने गऱ्यो, गरेन भने फेरि बिर्सेपछि त्यही नै हो। ऊ हामी यहाँ अब पशुपतिमा चाहिँ बाहिरबाट विदेशीहरू कति आएर तपाईँको दर्शन गर्नुको लागि इच्छुक पनि हुन्छन्, आउँछन् पनि होइन, हामी नजिक हुँदा जाँदैनौँ नि, त्यस्तै खालको हो यो चाहिँ। त त्यो एउटा चाहिँ लेभल चाहिँ एउटा हामीले चाहिँ अवेरनेस चाहिँ जगाउनुपर्छ।
होइन।
जस्तो मलाई इन्ट्रेस्टिङ के लाग्छ भने जस्तो यति हामी कुरा गर्छौँ होइन, काठमाडौँ यति तपाईँको डेभलपमेन्टको कुराहरू भइरहेछ, घरहरू बनिरहेछ, तपाईँले भने जस्तो लोन लिएपछि गर्छ नि त गर्दैन क्या, त भुइँचालो आउँछ भने चाहिँ सबलाई थाहा छ नि। र 1 करोड घरको 4000को प्रिमियम भने हामी घुक्रो होइन फुलाएर भनिरहेको छौँ, एक वर्षमा 4000 मात्रै हो, जबकि 1 करोडको नोक्सानी बियर गर्छ। तर त्यही हो बुझाइको कमी। त्यही कुरामा कहिले कहिले गाउँतिर जाँदाखेरि जुन गाई भैँसी माछा पालनहरू छ नि, जसले गर्नुभएको छ नि, सहरको भन्दाले गाउँकोले चाहिँ त्यो कुरा उहाँले एभ्री इयर हरेक सिजनमा फेस गरेको भने उहाँले चाहिँ छिटो बुझे जस्तो लाग्छ मलाई। त्यो बुझेर नबुझ्नु र नबुझेकोलाई बुझाउनु त्यो फरक चाहिँ छ।
अब त्यो चाहिँ डे टु डे बिजनेसै भयो नि उहाँहरूको। घरमा अब भूकम्प कहिले आउँछ भन्ने टुङ्गो छैन होइन। अब त्यो लङ टर्ममा त्यही त त्यो भएर पनि होला।
तर आइसकेपछि एउटा हाम्रो जुन सोसाइटी छ नि, हामीले कमाएर चाहिँ हाम्रो पछाडि आउने पुस्तालाई जुन सोच्छ भने त्यो सोच्नु पऱ्यो नि त। बाई the way भुइँचालो आयो भने मैले यति मिहिनेत गरेर चिज बनाएको छु या कुनै मैले व्यापारहरू गरिरहेको छु, कदम कता के भयो भने मेरो पुस्ताले के खाने भनेर त्यो हिसाबले पनि सोच्नु पऱ्यो नि त। कि हाम्रोमा त्यो ट्रेन्ड नभए मतलब हुन्थेन होइन, ठिकै छ मैले कमाएँ मैले खाएँ अब जे छ ठिकै छ, तर हाम्रो त त्यो ट्रेन्ड छ नि, ट्रान्सफर गर्ने होइन, पुस्तालाई हस्तान्तरण गर्ने ट्रेन्ड छ नि, उसको लागि सोचेर पनि इन्सुरेन्स गर्नुपर्छ जस्तो लाग्छ।
यो मैले भन्न खोजेको यो हजुरहरूको सङ्गठन बिमक सङ्घ पनि भयो एउटा होइन।
हजुर,
अर्को कुरा चाहिँ तपाईँहरूको नियामक निकाय बिमा प्राधिकरण पनि छ। त्यो दुईटा सङ्गठन मिलेर अथवा समग्र बिमा क्षेत्र मिलेर यो अवेरनेस प्रोग्राम तपाईँहरूले किन नचलाउनु भएको?
किन गरिरहेको छौँ नि हामी धन्दै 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 हामी प्राधिकरण हामी मिलेर प्रायः हामी चाहिँ यो जिल्ला स्तर होइन, त्यहाँबाट प्रोभिन्स लेभलमा त हामीले चाहिँ यस्तो इन्ट्रेक्सन प्रोग्राम त गरेछौँ नि होइन,
के के गरिरहनु भएको छ भन्नु त, एक दुई दिन भन्नु त। यो प्रमोसनल क्याम्पेनहरू केही गर्नु भएको छ?
गरिरहेको छ नि। आफ्नो आफ्नो कम्पनीको तर्फबाट आफ्नो तरिकाले गरेको छ, एसोसिएसनको तर्फबाट चाहिँ जोइन्टली हामीले धेरै ठाउँमा चाहिँ अवेरनेस प्रोग्रामहरू गरिरहेका छौँ होइन।
जस्तै अहिले इम्प्याक्टफुल के के भयो तपाईँहरूले गरेको?
अब यसको यस्तो यो चाहिँ गरिराख्ने कुरा हो, यो अनगोइङ प्रोसेस हो होइन। त्यसले गर्दाखेरि यस्तो अर्थतन्त्र शिथिल हुँदा पनि इन्सुरेन्सको बिजनेस त घटेको छैन नि त, 2-4% भन्दा नि ग्रोथ त छ नि। अब जस्तो यो साल तपाईँ 10%को अहिलेसम्म 10% ग्रोथ छ यस्तो शिथिल हुँदा पनि। यो एक्टिभ वेमा गयो भने त हामी त 15-20% त इच एन्ड एभ्री इयर पहिले गरिरह भनेपछि यसको पेनिट्रेसन चाहिँ ग्रे एरिया चाहिँ थुप्रै छ, तर जुन ग्रोथ छ त्यसलाई चाहिँ राम्रै मान्नुपर्छ यस्तो टाइममा पनि। भनेपछि त्यो होइन भन्नु चाहिँ अब कुरा गर्दाखेरि ए यो यस्तो गरेको गर्नेले गरिरहेछन्, बुझ्नेले बुझिरहेछन्, गरि पनि रहेछन्, हामीले त्यो बुझाउने कोसिस पनि गरिरहेको छ, त्यही भएर त बिजनेसको भल्युम बढिरहेछ नि। पहिला पहिला 20-25%सम्म बढ्थ्यो फोर्सफुलको कुरा गर्दाखेरि
भने समग्रमा निर्जीवन बिमाको भोल्युम हाई नै छ, बढी नै रहेछ, इन्क्रिजिङ ट्रेन्डमा छ।
बढिरहेछ, अझै बढ्छ।
भने 14वटै निर्जीवन बिमा कम्पनी उहाँहरू नाफामा हुनुहुन्छ।
हजुर,
यसको मतलब
नाफा घाटा भने फेरि डिफ्रेन्ट पार्ट हो, बिजनेस भल्युम बढाउनु डिफ्रेन्ट पार्ट हो, नाफा घाटा भने फेरि बेग्लै पार्ट हो क्या।
त्यो बिजनेस भोल्युम त सेल्ससँग जोडिया हुन्छ, सेल्समा त इन्क्लुड प्रफिट त हुन्छ होइन र?
अब नाफा घाटा भने त्यसमा अघि जुन भने नि कति कस्तो खालको रिस्क छ, उसले क्लेम सेटलमेन्ट कति छ, उसको म्यानेजमेन्ट कस्ट के छ, त्यो फेरि बेग्लै त्यो कुरा छ।
यो अलिक फरक किसिमको बिजनेस भएर अलिक
अब उसको रिइन्सुरेन्सको होइन तपाईँको कस्तो खालको ब्याकअप छ, उसले कति रिटर्न गर्ने कति रिइन्सुरेन्स गर्ने, त्यो सबै कुरा सबै कम्पनीको आफ्नो आफ्नो बिजनेस प्लान अनुसारको अगाडि बढ्छ। त्यो भएर त्यो भल्युम एकतिर बढे तापनि कहिले कहिले कुनै कम्पनीको भोल्युम कम भए पनि नाफा धेरै हुनसक्छ, कसैको भल्युम टप लाइनमा भयो भने नाफा चाहिँ कम हुनसक्छ कि। त्यो अब आफ्नो आफ्नो म्यानेजमेन्टको ऊ हो।
त्यो चाहिँ क्लेम आएको अनुसार फरक भएर भुक्तानी गर्नुपर्ने कुरामा।
क्लेम अरू थुप्रै म्यानेजमेन्टको टुल्सहरू छ नि, त्यसलाई कसरी युज गर्ने भन्ने खालको कुरा पनि आउँछ नि त, त्यसमा डिपेन्ड गर्छ।
भनेपछि वर्षमा धेरैवटा क्लेम पऱ्यो भने त त्यो भोल्युम ठुलो देखिए पनि तपाईँको चाहिँ नि लसमा जाने चान्स हुँदो रहेछ होइन?
कमाइ र खर्चको जुन छ नि त्यसमा फेरि यस्तो छ नि, जस्तो अहिले क्लेम पर्दा पनि त त्यसको रिइन्सुरेन्स तपाईँले कसरी गर्नुभएको छ कि त्यसमा डिपेन्ड गर्छ। तपाईँले आफैले म यो कुनै लसको मैले लस म यति लिन्छु, योभन्दा माथि रिइन्सुरेन्स गर्छु, अथवा कसरी गरेछ कि त्यसमा डिपेन्ड गर्छ। तर एउटा कुरा स्योर चाहिँ के हो भने इन्सुरेन्स कम्पनी चाहिँ डुब्नु चाहिँ डुब्दैन क्या, रिइन्सुरेन्स सबैको भएको हुन्छ, खालि पर्सेन्टेज मात्रै फरक हो क्या। त्यसले गर्दाखेरि ब्यालेन्स सिटमा चाहिँ तलमाथि चाहिँ हुनसक्छ।
त्यही भनिरहँदा तपाईँले नेतृत्व गरिरहेको संस्था होइन, Sagarmatha Lumbini insurance company limited होइन, सलिको, त्यसको तपाईँ प्रमुख कार्यकारी अधिकृत CEO पनि हुनुहुन्छ जिम्मेवारीको हिसाबले।
हजुर हजुर हजुर
2080-81को आर्थिक वर्ष 2080-81को फर्स्ट क्वार्टरको रिपोर्ट हेर्ने हो भने इपिएस पनि नेगेटिभ देखिया छ, पी रेसियो पनि नेगेटिभ देखिया छ।
ठिक हो।
त्यो भनिन्छ सेयर मार्केटमा चाहिँ लाग्ने साथीहरूले आज चाहिँ सलिको इन्सुरेन्सको CEO आउँदै हुनुहुन्छ भनेपछि अब हामी ढुक्क हुँदा हुन्छ कि हुँदैन भन्ने क्वेसन पनि राखिदिनुहोस् भन्ने खालको कुरा गर्दै थिएँ कि यो दोस्रो क्वार्टरदेखि
त्यो यस्तो हो तपाईँको सिम्पल ढुक्क त के छ र अहिलेसम्म तपाईँको सगरमाथा पुरानो होइन,
मार्केटमा त अहिले 705 रुपियाँ लगायतको सेयर प्राइस रहेछ अहिले।
के छ त हाम्रो तपाईँको सेयर प्राइस के अरे प्रति सेयर आम्दानी नै तपाईँको 252 16 त छँदै छैन अहिले पनि, त्यसले केही फरक पर्दैन। अब यो एउटा नर्मल ट्रेन्डबाट आएपछि अस्तिको जुन अलिकति तपाईँको फ्लड आउँदाखेरि चाहिँ होइन, तपाईँको नर्मल क्लेमभन्दा अलिक बेसी आएपछि त अलिकति फर्स्ट क्वार्टरमा नेगेटिभ देख्नु कुनै नौलो कुरा होइन, तर सेकेन्ड क्वार्टरबाट चाहिँ त्यो रिकभरी भइहाल्छ, किनकि त्यो रिकभरी फेरि हामी रिइन्सुरेन्सबाट लिँदा त्यो फरक पर्दैन,
आजको बहसबाट के बुझियो भने इन्सुरेन्स कम्पनीहरू प्रायः डुब्दैनन्, किनभने उनीहरूले रिइन्सुरेन्सको रेसियोमा भर पर्छ होइन।
डुब्दैन डुब्दैन।
भनेपछि ढुक्क भएर आम सेयर लगानीकर्ताहरूले ढुक्क भएर जुनसुकै, मैले सलिकोमा भनिनँ होइन, जुनसुकै इन्सुरेन्स कम्पनीमा पनि लगानी गर्दा उहाँहरू सेफ हुने चान्स हाई छ।
होइन होइन, अब यस्तो छ, त्यो लगानीको जुन छ नि सेयरको प्याटर्न, यहाँको जुन फ्लक्चुएसन तपाईँको सेयर स्पेकुलेसनको कुरा, त्यसको ग्यारेन्टी त म लिन सक्दैन। उहाँले प्रपर कम्पनीको त्यसरी लगानी गर्ने प्रपर इन्सुरेन्स कम्पनीको ब्यालेन्स सिट चाहिँ होइन, पुरानो ब्याकग्राउन्ड पनि होइन, अहिलेको काम गर्ने तौर तरिका भने त्यहाँबाट त्यसलाई पक्का तरिकाले चाहिँ ब्यालेन्स सिटलाई एनालाइज गरेर चाहिँ अगाडि बढ्ने हो। अब यसमा कम्पनी डुब्दैन तिर्दैन भन्ने खालको ग्यारेन्टी लिन्छु, तर सेयर मार्केटको ग्यारेन्टी त म लिन सक्दिनँ नि त, त्यो त उहाँले आफै होइन कुनमा लगानी।
त्यो पनि हो।
अब तपाईँको हामी इन्सुरेन्स कम्पनीले चाहिँ
जस अब व्यक्तिगत रूपमा सलिको इन्सुरेन्समा आम लगानी गर्दा ढुक्क हुँदा भयो।
होइन अहिलेसम्म सबभन्दा हाइएस्ट रिटर्न पेड गरेर हामीले त नि हाम्रो जुन पेड अप क्यापिटलमा सबैले राइट सेयर इस्यु गरेर हामीले सब बोनसबाटै अहिलेसम्म गर्दै आएको हो नि त, त्यसमा त कुनै डाउटै छैन होइन। तर व्यवहार गर्दाखेरि कहिले कहिले तलमाथि त हुन्छ त होइन,
जे होस्, नेपाली बिमा उद्योगमा सलिको इन्सुरेन्सको छुट्टै पहिचान छ र सलिकोले पर्फर्मेन्स पनि राम्रो गरिरहेछ।
छुट्टै पहिचान छ र त्यो पहिचान चाहिँ कायमै रहन्छ,
एउटा चाहिँ लिडिङ पोजिसनमा सलिको इन्सुरेन्स छ।
त्यो चाहिँ भइरहेको छ नि, छ र रहिरहन्छ।
हस्त, समय र विचारका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, धन्यवाद।
आदरणीय दर्शकवृन्द, the economic सोको आजको श्रृङ्खलामा हामीसँग अतिथिको रूपमा हुनुहुन्थ्यो सलिको इन्सुरेन्सका CEO, Nepal बिमक सङ्घका अध्यक्ष चङ्की छेत्रीज्यू। आजको इकोनोमिक सोको समय समाप्त भइसकेको छ। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार। जनता टेलिभिजन हेर्दै गर्नुहोला।